कोठाभित्र बसेर आफ्नो अङ्क गणित हिसाब किताबमा आफ्नो सरकार टिकाउनको निम्ति, आफ्नो कमिसन भागभन्डा बनाउनको निम्ति सायद यो देशको शासकलाई उज्यालो मन पर्दैन, त्यसैले आज कुलमानलाई बर्खास्त गरेको छ। त्यही आन्दोलनको त्यही प्रतिरूप आज हामी साङ्केतिक रूपमा आरआर क्याम्पस अगाडि भेला भएका छौँ। यस बेलामा हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य तथा पूर्व अन्य केन्द्रीय अध्यक्ष सुदेश पराजुली, युवा सङ्घका नेता तथा हाम्रो पार्टीका केन्द्रीय सदस्य नितेश पौडेल लगायत उपस्थित सम्पूर्ण न्यायप्रेमी युवा विद्यार्थी साथीहरूलाई म रासोपी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय युवा विद्यार्थी साथीहरू, आदरणीय आम जनताहरू, हामी आज कुलमानको पुनर्बहाली गर, कुलमानको पुनर्बहाली गर, कुलमानको निर्णय खारेज गर। माफिया सरकार मुर्दाबाद।
कुलमानको निर्णय फिर्ता गर, कुलमानको निर्णय फिर्ता गर।
अँध्यारो यो ठाउँबाट के उद्घोष गर्न चाहिरहेको छौँ भने हामी कालो कोठाभित्र बसेर हिसाब किताब गर्ने सरकार, स्काउटको जग्गा खाने माफिया मन्त्री दीपक भट्ट जस्ताहरूले यो देशको मूल्याङ्कन गर्ने, यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई 0 0 अथवा 0, कार्य सम्पादन मूल्य 0 के हो यो भनेको? तिमीहरूले प्रचार गर्नलाई पैसा पुगेन भनेर पछाडि 0 0 अङ्क थप्दै लाने भनेको हो। होइन भने यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई किन बर्खास्त गर्यो? होला कुलमान घिसिङको विचारसँग हामी सहमत छैन, कुलमान घिसिङले खाने भातसँग हामी सहमत छैन, तर कुलमान घिसिङले गरेको कामप्रति हामी एकबद्धता जनाउन चाहन्छौँ। यस अर्थमा हामीले यहाँ भनिरहेको छौँ, 17-18 घन्टासम्म लोड सेडिङ भएर बस्ने हामी नै हो। मोबाइल चार्ज गर्न नपर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू छोराछोरीहरू अँध्यारो भएर पढ्न नपर्ने युगको अन्त्य कुलमान घिसिङले गरेका थियौँ। हाम्रो उसको राजनीतिक विचारधारासँग मतलब छैन, उसले कुन राजनीतिक दललाई समर्थन गर्छ त्यसको मतलब छैन, तर हामी यो अभियानमा जोडेको छौँ, यो देश बनाउने अभियानमा जोडेको छौँ। हिजो कुनै कुनै नेताहरू बास्केटबल खेल्दै गर्दा, टिटी खेल्दै गर्दा हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रको विरुद्ध आज धावा बोलिरहेको छ। त्यही धावा बोलिरहेको बेलामा सरकारले यो जुन निर्णय गरेको छ, यो निर्णय गरेकोले राजावादीहरूलाई प्रश्रय दिने खालको निर्णय गरेको छ। यसको घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। आज हामी साङ्केतिक रूपमा यहाँबाट भनिरहेका छौँ, यो निर्णय खारेज गरेन भने हामी भोलि देशभरि आगो बाल्नेछौँ। यो रासोपी उठ्नेछ, यो युवा सङ्घ उठ्नेछ, यो देशको आम जनताहरू उठ्नेछ। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दै
यो कोण सभा सकिएको भन्दै।
यो कोर्ट सभालाई सम्बोधन गरिदिनु न हाम्रो पार्टीका केन्द्रीय सदस्य नितेश पौडेललाई छोटोमा हार्दिक अनुरोध गर्न चाहन्छु।